रक्त अभावका कारण दैनिक रूपमा धेरै बिरामीहरूको समयमै उपचार पाउन नसकिरहेको वर्तमान अवस्था शैक्षिक रक्तदान नै यसको दिगो समाधान हो। यसै अवस्था आवश्यकतालाई मध्यनजर गर्दै रक्तदानलाई जनस्तरसम्म पुर्याउने, युवाहरूमा रक्तदानप्रतिको सकारात्मक सोच विकास गर्ने तथा समाजमा सेवाभावको भावना अभिवृद्धि गर्ने उद्देश्यले उक्त महोत्सव आयोजना गर्न लागि हो। कार्यक्रममा विभिन्न स्थानबाट रक्तदाता, स्वयंसेवक, सामाजिक अभियन्ता, सङ्घ संस्था, विद्यार्थी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी तथा सर्वसाधारण नागरिकहरूको सहभागिता रहने अपेक्षा गरिएको छ।
र यस संस्करणमा पनि अगाडि राखिएको रेकर्डलाई ब्रेक हुने गरेर हामीले तयारी गरेका छौँ। र रक्तदान महोत्सवमा हामीले विशेष गरी रक्तदातालाई नै पहिलो प्राथमिकतामा राखेर तयारी गरिरहेका छौँ भने रगत सँगसँगै रगतको क्षेत्रमा काम गर्नुहुने विभिन्न सङ्घ संस्थाहरू, विभिन्न अभियन्ताहरू देशैभरिबाट यो कार्यक्रममा सहभागी हुन आउँदै हुनुहुन्छ। भेन्यूसम्म आएर रक्तदान गराउने र उहाँहरूलाई रक्तदान गरिसके पछाडि जहाँबाट आउनुभएको उहाँसम्म चाहिँ लगेर हामीले छोड्ने व्यवस्थापन पनि गरेका छौँ र रक्तदाताको लागि प्रायोरिटीमा राखेर हामीले विभिन्न किसिमका पोषणयुक्त खाजाहरूको पनि व्यवस्थापन गरेका छौँ। विभिन्न स्वास्थ्य शिविरहरू आयोजना गरेका छौँ। विभिन्न जनचेतनामूलक कार्यक्रमहरूको स्टलहरू रहनेछन् र गोला प्रथा मार्फत हामीले केही भाग्यशाली व्यक्ति रक्तदाताहरूको लागि पनि उपहारको पनि व्यवस्थापन गरेका छौँ। र यो रक्तदानको यो अभियानलाई चाहिँ देशव्यापी रूपमा फैलाउनको लागि चाहिँ यसलाई हामीले ब्रान्डिङ गर्नको लागि विभिन्न सङ्घ संस्था, सरकारी निकाय, स्टेक होल्डरहरूसँग चाहिँ समन्वय गर्दै हामी अगाडि बढिरहेको अवस्था छ।
गत वर्ष हामीले 1717 सङ्कलन गर्दै गर्दा एउटा चुनौतीपूर्ण अवस्था थियो। नयाँ रक्तदाताहरू गत वर्ष हामीले करिब करिब 500 भन्दा माथि चाहिँ नयाँ रक्तदाताहरू सङ्कलन गरेका थियौँ।
प्रत्येक दिन चाहिँ हामीलाई 100देखि 150 युनिटसम्म चाहिँ बिरामीको लागि आवश्यकता छ। त्यसमा हामीले पूर्ति गर्न नसकेका कारण चाहिँ यो विभिन्न अभियन्ताहरूलाई धेरै कल जाने, यो रक्त अभियन्ताहरूलाई चाहिँ घरमा बसेर एउटा कर्मचारीले भन्दा बढी चाहिँ उहाँहरूलाई चाहिँ बढी प्रेसर थेग्न गाह्रो भइरहेको अवस्था छ कि त्यो अवस्थाबाट पार गर्दै आउँदा यस्ता ठुला ठुला कार्यक्रमले चाहिँ एक महिनाको लागि भए पनि सहयोग गर्ने र त्यो एक महिनासम्म चाहिँ नयाँ डोनरहरू फेरि खोज्नको लागि सहयोग मिल्ने। अघिल्लो वर्ष 1717 कलेक्सन हुँदै गर्दा पनि कस्तो अवस्था थियो भन्दा त्यो 1700ले 17 दिनको लागि मात्र पुगेको थियो, तर त्यो रगतको आयु भनेको 35 दिन थियो। भनेपछि खेर जाने त सम्भावना भएन। अहिले पनि हामीले 1700को डबलै भएछ भने पनि त्यो खेर जाने सम्भावना छैन है। यदि खेरै जाने सम्भावना भयो भने 15 दिनपछि चाहिँ हामीले चाहिँ यहाँभन्दा बाहिरका जिल्लाहरू जस्तै पोखरा, काठमाडौँ र हाम्रो मधेसमा विभिन्न रक्त सञ्चार छन् जहाँ चाहिँ हामीलाई रगतको अभाव हुने बित्तिकै फोन गरेर चाहिँ 200-400 500 रिप्लेसको लागि लिएर आउँछौँ। भनेपछि 15 दिनसम्म हामी हेर्छौँ यही भरतपुरका, किनभने भरतपुरमा सबैभन्दा बढी खपत क्यान्सर अस्पतालमा छ है। क्यान्सरका बिरामीलाई एउटै बिरामीलाई उपचारको क्रममा प्रत्येक वर्ष उहाँको मृत्यु नहुँदासम्म रक्त चाहिँ चढाइरहनु पर्ने र एकचोटि केमोथेरापीको लागि 4देखि 6 युनिटसम्म चढाउनु पर्ने र क्यान्सर भन्ने बित्तिकै सेतो रगतको कमी, सेतो रगत भनेको एउटा दुईवटा तिनवटाले चाहिँ परिपूर्ति हुँदैन शरीरमा, कम्तीमा 4वटा। भनेपछि यो क्यान्सर अस्पताल, रोड एक्सिडेन्ट, सुत्केरी महिला र थ्यालेस्मियाका बिरामी। थ्यालेस्मिया भनेको चाहिँ सामान्यतया भन्दा जनजातिमा पर्न जान्छ, तर मैले त्यो जातिगत भेदभाव गरेको चाहिँ होइन, तर यो ब्राह्मण समाजमा भन्दा पनि थारू समुदायमा चाहिँ बढी थ्यालेस्मियाको बिरामी भेटिनुहुन्छ। उहाँहरूलाई पनि निरन्तर रूपमा चाहिँ रगत चाहिँ चढाइरहनु पर्ने र त्यस्ता बिरामीलाई रगत दिन नसक्दा चाहिँ अकालमा मृत्युसम्म हुन सक्ने, उहाँको उपचारमा कमी हुने। अर्को चाहिँ डायलिसिसको बिरामी, त्यो पनि हाम्रो कन्ट्रोलमा हुँदैन। डायलिसिसलाई पनि प्रत्येक डायलिसिसमा 3देखि 4 पोका चढाउनु पर्ने र अहिले रक्त अभियन्ताहरूलाई बढी प्रेसर गएको पनि रोड एक्सिडेन्ट, क्यान्सरका बिरामी, थ्यालेस्मिया र डायलिसिसको। भनेपछि रगतको चाहिँ खेर जाने सम्भावना कहिले थियो भन्दा कोरोनाभन्दा अगाडिसम्म, कोरोनाभन्दा अगाडि नै हो सिनर्जी एफएमबाट 400-500 हुने ठुला ठुला रक्तदान भएका। त्यसपछि त्यति ठुलो भनेको चाहिँ हाम्रो ब्रह्मकुमारीबाट 500 कलेक्सन, त्यसपछि बिकु बचत, त्यसपछि आएर ब्लड डोनर्सको अघिल्लो 1717 र अब आउने भनेको त्योभन्दा अगाडि नै जान्छौँ भन्ने विश्वासका साथ हामीले गरिरहेको छौँ। अहिले धेरैजना लाग्नु भएको छ। त्यही भएर रगत खेर जाने सन्दर्भमा अहिलेको 5-7 वर्ष यता चाहिँ छैन। र यसलाई कसरी हामी गुणस्तरीय हिसाबले राख्न सक्छौँ भन्दा हामीसँग क्यापेसिटी भनेको चाहिँ अस्पतालहरूमा हुँदैनन्, किनकि सङ्घीय अस्पतालमा मात्रै रक्त सञ्चार केन्द्र छ, अरू अस्पतालमा छैन। भनेपछि स्टोरेज भनेको हामी आफैसँग क्यापेसिटी चाहिँ 5000 प्लस गर्न सक्ने क्यापेसिटी हाम्रो छ। हाम्रो भनेको 4वटा युनिट छ, एउटा सरकारी अस्पतालभित्र प्रादेशिक रक्त सञ्चार, एउटा सिएमसीभित्र, अर्को क्यान्सरभित्र र अर्को रत्ननगर, र त्यो पछि पाँचौँमा पनि माडीको पनि हाम्रो अन्तर्गत नै पर्छ। त्यही भएर हामीलाई स्टोरेजको कुनै पनि समस्या छैन। गुणस्तर भनेको चाहिँ हाम्रो सबै temperature 2 to 6 degree temperature मिलाएर सिङ्गल ब्यागलाई 35 दिन राख्न सक्छौँ र ट्रिपल ब्यागमा तानिएको प्याक्सेल बनाएकोलाई 42 दिन राख्न सक्छौँ। भनेपछि त्यो दिन हामी 42 दिन राख्न सक्ने प्रडक्ट भनेको 150 भन्दा बनाउन सक्दैनौँ, त्यो मेसिनमा लगेर 6 घन्टाभित्र बनाउनु पर्ने हुन्छ। त्यही भएर त्यो हामी 150 बनाउँछौँ जुन चाहिँ थ्यालेसमियाको बिरामीलाई अत्यावश्यक छ। र अरू भनेको सिङ्गल ब्याग हुन्छन्, त्यो भनेको हामी 35 दिन 2 to 6 मा गुणस्तर सहित राम्रोसँग राख्न सक्ने व्यवस्था चाहिँ हामीले गरिसकेका छौँ। सबै चेक जाँच भएर यो ऐतिहासिक रक्तदान महोत्सवकै लागि भनेर चाहिँ हामीले तयारी चाहिँ राम्रोसँग गर्दै आएका छौँ।